उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
त्यसकारण यो संसदमा 100 सिट भएको पार्टी र एक सिट मात्रै भएको पार्टीको पनि उत्तिकै मर्यादा र उत्तिकै हैसियत हुनुपर्दछ। गणितमा फरक होला, सरकार बनाउने कुरामा फरक होला, तर कुनै पनि विचारलाई निषेध गर्न नपाइने गरी निर्वाचन प्रणाली बनाइएको छ। तर
सभामुख महोदय, विगत लामो समयदेखि 20औं दिनदेखि भिजिट भिसाको आवरणमा राज्यको संयन्त्रले नीति बनाएर गरिरहेको मानव बेचबिखनको कुराहरू बाहिर आएका छन्। सम्मानित सभामुख महोदय, यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो? सम्मानित सभामुख महोदय, आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने? सम्मानित सभामुख महोदय, सम्मानित सभामुख महोदय, इतिहास साक्षी छ। आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन। म स्मरण गराउन चाहन्छु, आज त सङ्ख्या होला, आज तपाईँहरूसँग दम्ब होला। अफ्रिकनमा एउटा भनाइ छ सम्मानित सभामुख महोदय, एउटा भनाइ छ अफ्रिकामा, एउटा उखान छ सम्मानित सभामुख, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन् त्यति बेलासम्म शिकारको होइन, शिकारीको इतिहास लेखिनेछ। के आज तपाईँहरू शिकारीको इतिहास लेख्न खोज्दै हुनुहुन्छ? जनतालाई शिकार गरेर, जनतालाई दुःख दिएर यो राज्यका संरचना बनाइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। म सम्मानित सदन मार्फत, सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ? तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सम्मानित सभामुख महोदय, छानबिन समिति चाहिन्छ। सरकार।
सम्माननीय सभामुखज्यू, हामी विनियोजन विधेयक उपरको सैद्धान्तिक छलफलमा छौँ। म सम्माननीय सभामुखज्यू मार्फत माननीय अर्थमन्त्री र सिङ्गो सरकारलाई बजेट बारेको छलफललाई अझ व्यवस्थित बनाउनको लागि अहिले जसरी वेलमा यो सदनको चौथो दल आफ्ना विरोधका विषयवस्तु राखिरहेको छ, उहाँहरूलाई पनि सहभागी हुने गरेर थप छलफल गर्न म आग्रह गर्दछु र म यो आफ्नो विषयवस्तु राख्न चाहन्छु। विनियोजन विधेयकबारे मैले कुराकानी गर्दा सबभन्दा मुख्य विषयवस्तु हामी अहिले सङ्घीयतामा छौँ। सङ्घीयताको मर्म अनुसार प्रदेश र स्थानीय सरकारलाई समीकरण, समानीकरण अनुदान र वित्तीय हस्तान्तरण बढाउँदै लैजानु पर्ने हो, तर यो विनियोजनमा त्यसो गरिएको पाइएको छैन। यस कारणले म यो विधेयकले हाम्रो सङ्घीयतालाई अझ व्यवस्थित बनाउने देख्दिनँ। यो सैद्धान्तिक रूपमा नै यो बेठिक छ भन्ने मलाई लाग्छ। यसको साथसाथै म यो विनियोजनमा सैद्धान्तिक रूपमा नै सन्तुलित रूपमा चाहिँ विनियोजन हुनुपर्ने हो, तर सन्तुलित देखिँदैन। यो देशको आवश्यकता अनुसार जुन क्षेत्र सबभन्दा पछाडि परेको छ, जहाँ गरिबी छ, त्यहाँ बजेटलाई केन्द्रित गर्नुपर्ने ठाउँमा यो विनियोजन त्यस्तो भएको देखिएको छैन।
अर्को विषयवस्तु म सैद्धान्तिक रूपमा के पनि उठाउन चाहन्छु भने हामीले हाम्रो देशलाई विकसित गर्नको लागि, हामीले हाम्रो उत्पादन वृद्धि गर्नको लागि, रोजगारीलाई सिर्जना गर्नको लागि हामीले हाम्रा खानीहरू, त्यो चाहे त्यो फलाम होस्, चाहे त्यो तामा होस्, चाहे त्यो रुबी होस् अथवा यस्तै खनिजहरूमा हामीले हाम्रो जो विनियोजनलाई केन्द्रित गर्नुपर्ने थियो त्यो पनि यसमा भइरहेको देखिँदैन। यसका साथसाथै हामीले समानुपातिक समावेशिताको जो कुराकानी गरेका छौँ, बजेटको विनियोजन पनि महिला, दलित, उत्पीडित क्षेत्र, समुदाय केन्द्रित हुनुपर्ने त्यस्तो खालको पनि यो भएको मलाई देखिँदैन। यसको साथसाथै सुशासन, सामाजिक न्यायका क्षेत्रमा पनि यो विनियोजन त्यति राम्रोसँग काम गर्न नसकेको मलाई लाग्छ र यो विनियोजनले 16औं पञ्चवर्षीय योजनाको मूल चाहिँ जो नीति छ त्यो नीतिलाई पालन गर्ने गरेर हाम्रा कैयौँ लक्ष्यहरू छन्, हामीले ती लक्ष्यहरूलाई भेटन गर्ने गरेर भेट्ने गरेर लैजानु पर्ने यस्तो खालको पनि यो विनियोजनमा आएन। म मान्य अर्थमन्त्रीज्यूलाई के आग्रह गर्दछु भने हाम्रो देशको भूगोल अनुसार त्यो हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई मधेस क्षेत्र, यो तिनटैको सन्तुलनलाई मिलाएर यो विनियोजनलाई व्यवस्थित गर्न आवश्यक छ। यो व्यवस्थित यसरी गर्न सकिएन भने हामीले हाम्रो समग्र बजेटले जुन लक्ष्य हासिल गर्नुपर्ने।
सम्माननीय सभामुख महोदय, म सर्वप्रथम हुम्ला जिल्लामा घटेको घटना बारेमा म यहाँ चाहिँ जानकारी गर्न चाहन्छु। यसको बारेमा म रास्वपाको मान्यज्यूहरूलाई पनि यो पीडादायक अवस्थालाई सुनिदिन हुन, म सहयोग गरिदिन हुन म अनुरोध गर्छु। हिजो 2082 असार 1 गते राति हुम्ला जिल्लाको सर्केघाट गाउँपालिका अन्तर्गत वडा नम्बर 3 उनापानी गाउँमा धनबहादुर रावल, जनक रावल, बिर्ख रावत, बिर्जन रावत, पाले फडेरा, लालकौरा फडेरा, दुधशिला फडेरा, बाटुली फडेरा लगायतको 8 जनाको घर पूर्ण रूपमा आगो लागेर छेदविच्छेद भएको छ भने साथै अरू 5वटा घर आंशिक रूपमा क्षति भएको छ। यस क्षतिप्रति म आफै दुःख व्यक्त गर्दै यहाँ मार्फत नेपाल सरकार, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, यथाशीघ्र उहाँहरूको उद्धार, राहत र पुनर्स्थापनाको लागि म जोडदारको साथ माग गर्न चाहन्छु। अब यो सँगसँगै आजको यस विनियोजनमा हामी छलफल गर्नुपर्दा र मेरो आफ्नो यो योजना बारेमा पनि कुरा गर्नुपर्दा विगतमा हामीले भनेको कुराहरू पनि यहाँ समेटेको छैन। गाँजा लगायतको कुराहरूको उठाएको थिएँ, त्यो पनि अधुरोको अधुरो रह्यो र अहिले पनि हिमाली जिल्ला हुम्लालाई 21औं शताब्दीमा फेरि पनि न सडक सञ्जालले जोड्न सकेको छ, न चाहिँ विद्युत लाइन सञ्जालले जोड्न सक्यो। त्यस कारणले समग्र रूपमा बजेट पनि यो लक्षित समुदायलाई र भौगोलिकको महत्त्वलाई सम्बोधन।